नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी प्रमुख सीईओ परिवर्तन गर्ने तयारी गरेको छ। पुनर्निर्माणको कामप्रति असन्तुष्टि जनाउँदै आएको कंग्रेस माओवादी केन्द्र गठबन्धनले कार्यकारी प्रमुख नै परिवर्तनको तयारी गरेको हो। यद्यपि उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले वर्तमान कार्यकारी प्रमुख सुशील गेवालीसँग पुनर्निर्माणमा भइरहेको प्रगति र कार्ययोजनाबारे कार्यविवरण माग गर्नुभएको छ। गेवालीसँग आज बिहान भएको छलफलमा मन्त्री महराले सीईओ नियुक्ति राजनैतिक विषय भएकाले कार्ययोजना हेरेर सोही अनुसार आगामी दिनमा निर्णय गरिने बताउनु भएको छ। यसअघि सीईओ गेवालीले प्रधानमन्त्री पुष्पकमल दाहालसँग पनि पुनर्निर्माण कार्ययोजनाबारे छलफल गरिसक्नु भएको थियो। गेवालीको नियुक्ति प्रक्रियादेखि नै कंग्रेसले आपत्ति जनाउँदै आएको थियो। अघिल्लो सरकारको पालोमा कांग्रेसले पुनर्निर्माणको कामलाई प्रभावकारी बनाउन तथा पीड़ितलाई एकमुष्ट 2 लाख रूपियाँको माग गर्दै 6 दिन संसद अवरुद्ध गरेको थियो। प्रतिनिधि चयनमा देखिएको विवादका कारण हिजो स्थगित नेविसंघको बन्द सत्र आज शुरू हुँदैछ। राजधानीको भ्रेकुटी मण्डपमा जारी 11औं महाधिवेशन अन्तर्गत हिजो बन्द सत्र हुने भनिए पनि 11 जिल्लामा प्रतिनिधि चयनमा देखिएको विवादका कारण स्थगित भएको थियो। यद्यपि अहिलेसम्म प्रतिनिधि चयनमा देखिएको विवाद साम्य हुन सकेको छैन। 2 बजे बन्द सत्र शुरू हुन अघि 11 जिल्लामा देखिएको प्रतिनिधि विवाद समस्याको समाधान गरिने नेविसंघका नेताहरूले जनाएका छन्। 640 प्रतिनिधिमा सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण सिटौला पक्षबीच भागमण्डा मिल्न सकेको छैन। नेता कृष्ण सिटौला समूहलाई 30%, संस्थापन पक्षकै महेन्द्र शर्मालाई 10% र बाँकी 60%मा वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षलाई 45% र संस्थापन पक्षलाई 45% दिने गरी सहमतिको प्रयास भइरहेको नेताहरूले बताएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। फुड पोइजनिङका कारण झापाको ब्रेतामोड स्थित कञ्चनजंघा इन्स्टिच्युट अफ हेल्थ साइन्समा अध्ययनरत 37 विद्यार्थी बिरामी परेका छन्। इन्स्टिच्युटको होटलमा रहेका नर्सिङ विषय अध्ययनरत विद्यार्थी गैरातीको खाना खाएपछि बिरामी परेका हुन्। तीमध्ये 4 जनाको अवस्था गम्भीर रहेको अस्पताललाई उद्धृत गर्दै सहकर्मी पर्वत पोर्तेले जनाएका छन्। खाना खाएपछि झाडाबान्ता भएका उनीहरूलाई आज बिहान बिर्तामोड स्थित बिर्ता सिटी अस्पतालमा भर्ना गरिएको छ। लगातारको वर्षाका कारण पहिरो खस्दा बैतडीको मल्लादेही 8 डाँडा खालीमा 4 घर पुरिएका छन्। पहिरोले जमिन चिराचिरा भएपछि स्थानीय 52 परिवार विस्थापित भएका छन्। गाउँ नै बगाउने डरले स्थानीयले घर छोडेका छन्। विस्थापितहरूले 2 दिनदेखि लोखडी प्राविको भवनमा आश्रय लिइरहेका छन्। उनीहरूलाई खाना र बस्नको समस्या भएको स्थानीयले बताएका छन्। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 2 बजे हुनेछ। तबसम्मलाई प्रकाश आज्ञा माग्छु। नमस्कार।